चाहिँ कानुनमा चाहिँ दण्ड नदिने भन्ने खालको मस्यौदा तयार पारिएको छ। यो भनेको अपराध हो, अपराधलाई बढावा दिएको हो। यसको चाहिँ विरोध गर्छु म, यो खुलेर विरोध गर्छु। र मैले सिम्बोलिक यो सेतो साडी एउटा महिलाको सिन्दुर लगाइसके पछाडि उसको सारा जीवन भनेको उसको श्रीमानको हातमा हुँदो रहेछ। हामीले जति नै ठुलो कुरा गरे पनि आज त्यो एउटा खुसीको रङहरू सबैलाई उडाएर अनि सेतो रङमा परिणत गर्न बाध्य बनाएको हो यो कानुनले। यो त्यस्तो खालको कानुन आउन लागेको हो। त्यो कारणले गर्दाखेरि हामी महिलाहरूलाई कतिसम्मको पीडा पर्छ यो कुराले चाहिँ यो पारित भयो भने भन्ने कुरा उहाँहरूले गहन रूपमा विचार गर्नुपर्छ। सम्पूर्ण महिला अधिकार कर्मीहरू जति पनि हुनुहुन्छ, कति क्रान्ति गरेर ल्याउनु भएको कानुन हो त्यो, होइन? यतिकै कुर्सीमा बसेर कसैलाई मन लागेन जेठी श्रीमती अनि बाहिर गएर चाहिँ उहाँले उसलाई प्रेग्नेन्ट बनायो अनि त्यही आधारमा चाहिँ श्रीमती ल्याउन पाउने भन्ने यो भनेको त एकदमै लज्जास्पद कानुन हो कि। अनैतिक सम्बन्धलाई चाहिँ प्रोत्साहन गरिसकेपछि यहाँ त हिंसा बाहेक केही पनि हुनेवाला छैन। कुनै पनि महिलाले न्याय पाउँदैनन्। हिंसा र यो शोषण, यो मान्छेहरू 75% मान्छेहरू जो सम्बन्ध विच्छेद भएर गएका छन् नि इन्टरटेनमेन्ट सेक्टरमा गएका छन्। म रक्षा नेपालमा पनि काम गर्छु, होइन?
यसो गरौँ, म यो मस्यौदा तयार भएको छ भन्ने कुरामा चाहिँ मलाई थाहा भएन। म मेरो तर्फबाट एउटा जिम्मेवार विधायकी भूमिकामा भएको कारणले म कानुन मन्त्रालयमा पत्राचार गरेरै जिम्मेवार तरिकाले नै म एकचोटि सोध्छु, यस्तो मस्यौदा बन्न लागेको हो होइन, के भएको हो, त्यसपछि मात्रै मैले तपाईँलाई जवाफ दिन सक्छु। तर यदि यस्तो हुँदै रहेछ भने यसलाई हामीले सबैले रोक्नुपर्छ।
कानुन मन्त्रालयको सचिवज्यूले के भनेर चाहिँ उहाँले पुष्टि गर्नुभएको रहेछ भने दोस्रो जो श्रीमती, जो दोस्रो जो केटी आउँदैछ जसले गर्भधारण गर्दैछ ऊ चाहिँ सडकमा आएको कारणले गर्दा यो पारित गर्नुपर्छ, महिलाकै लागि हितको हकहितमा हुन्छ भनेर चाहिँ कसरी महिलाको हकहितमा भयो त?
हामी छौँ है त।
यसले त हिंसा मात्रै त ल्याउने कुरा हो नि यो त।
होइन, यो पुरुष प्रधान देशमा बहुविवाहलाई प्रोत्साहन गर्नु भनेको महिलामाथि दमन गर्नु नै हो, होइन?
अनि
अब यो तर यो
हामी जसले पीडित वास्तविक रूपमा भोगिरहेका छौँ, हामी सम्बन्ध विच्छेदको मुद्दाहरू लडिरहेका छौँ, गर्भपतन गराएका छौँ, बलात्कारलाई झन् अझ हौसला दिएको होइन बलात्कारीहरूलाई। यो भनेको त एउटा श्रीमानले श्रीमती घरमा हुँदाहुँदै, बच्चा परिवार घरमा हुँदाहुँदै चाहिँ बाहिरको केटीसँग चाहिँ सम्बन्ध कायम गरेर गर्भधारण गरिसके पछाडि चाहिँ त्यो महिलाले पनि उसलाई श्रीमान भन्न पाउने।
राज्यले यसो गर्न सक्छ भनेर म कल्पना गर्न सक्दिनँ अहिलेको स्थितिमा। म एकचोटि आधिकारिक रूपमै पत्र पठाएर एकचोटि सोध्छु के रहेछ। मैले यत्तिकै यसबारेमा बोल्ने कुरा भएन। तपाईँ जतिको व्यक्ति यहाँ बसिसकेपछि यो विषयले ध्यानाकर्षण पाएको छ, मेरो नै ध्यानाकर्षण भयो।